Hello guys, welcome to my another vlog. मलाई आशा तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, जति पनि सम्पूर्णलाई हृदयदेखि नमस्कार अनि मिठो सम्झना छ गाइजहरू। अनि धेरै दिन भएको थियो भ्लग बनाउन नपाएको, अनि आज चाहिँ यसो हल्का भ्लग हानिदिनु भनेर गाइज होइन। अनि साउदी अरेबिया चाहिँ नेसनल डे चलिरहेको छ, अनि नेसनल डेको छुट्टी पनि छ होइन। त्यही हुनाले अनि आज चाहिँ यसो हल्का भ्लग बनाइदियो भनेर गाइज, त्यही हो होइन। अनि म सबैजनासँग क्षमा चाहन्छु कि भ्लग हाल्न पाइनँ होइन, त्यसको लागि चाहिँ होइन क्षमा चाहन्छु, किनभने भ्लग चाहिँ अब बनाइराख्न पाइरहेको छैन, समय मिलिरहेको छैन गाइज, त्यही भएर हो होइन। भ्लग चाहिँ आउँछ गाइजहरू, चिन्ता नलिनु होला होइन। अहिले गाइजहरू हामी चाहिँ ड्युटी सकियो बाहिर आइसक्यौँ है। अनि हाम्रो चाहिँ तिनवटा बस छ गाइजहरू होइन, तिनवटा बसमा जानुपर्ने हुन्छ कोठामा। बिहान आउँदा पनि तिनवटा बस, जाँदा पनि तिनवटा बस। त्यही भएर एउटा गाडी चाहिँ आउँदैछ, दुईवटा गाडी यहीँ छ गाइज। अनि एउटा गाडीको लागि चाहिँ हामी पर्खिरहेको छौँ सबैजना। अनि त्यही हो। अनि यस्तो छ गाइजहरू, के गर्नु, परदेश ठाउँमा ड्युटी गर्नै पऱ्यो होइन। अनि साउदी अरेबियामा यति धेरै गर्मी छ गाइजहरू है, भनिसक्नु छैन क्या, एकछिन पनि बाहिर बस्न सक्दैन क्या। जस्ट 5-10 मिनट हामी बाहिर पर्खिन्छौँ होला गाडीको लागि होइन, तै पनि यति धेरै गर्मी छ क्या, एकछिन बस्न सकिँदैन। गर्मीमा गर्मी, जाडोमा जाडो, के भन्ने गाइजहरू होइन। अब यो त सबैलाई थाहा पनि होला होइन, अब कसैलाई थाहा हुनसक्छ, कसैलाई थाहा नहुन सक्छ नि त होइन। अनि साउदी अरेबियामा नेसनल डेमा एकदम रमाइलो हुन्छ गाइजहरू है। अब रोडतिर अब पुरै झन्डाहरू हल्लाएर एकदम नाच्ने गाउने उनीहरूको भाषाबाट है, अब हामी त बुझ्दैन, त्यही पनि रमाइलो हुन्छ होइन। त्यही हो गाइजहरू होइन। अब फाइनली हामी चाहिँ लाग्यौँ है। अनि एकदम रोडहरू पनि हेर्दा पनि यति राम्रो देखिन्छ गाइजहरू होइन। अब रोडको के वर्णन गर्नु गाइजहरू होइन, पुलको मुनि मुनि पुरा 3 लाइन 4 लाइन बाटो भनेको त धेरै ठुलो कुरो नि गाइज होइन। अब एक लाइनमा 10 लाइन 12 लाइन हुन्छ भने सम्झौँ न होइन। यति राम्रो भ्यूसँग त्यही पनि पुलको मुनि यति राम्रो छ गाइजहरू होइन। घरभित्र पनि यस्तो राम्रो उज्यालो हुँदैन होला क्या, ल हेर्नु न बाबा, यस्तो छ गाइजहरू है। अनि भ्लग बनाउन पाइरहेको छैन गाइजहरू, चिन्ता समय मिलाउन सकिरहेको छैन गाइजहरू होइन। अब दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेर गएर बेलुका गएर अब खाना बनाएर खाँदा ओर्दा अब 8 बज्छ होइन, अब रातको 8 बज्छ। अनि अब रातको 8 बजे पछाडि भिडियो बनाउन जाने कुरो पनि भएन होइन। अनि बिहान अब फेरि 4:30 बजे उठ्यो, नुहाइधुवाइ गऱ्यो, त्यस पछाडि फेरि ड्युटी लाग्यो गाइजहरू होइन। दिनमा 10-12 घन्टा ड्युटी गरेर कोठामा गएर खाना बनाउँदा खाँदा ठिक्क समय जान्छ गाइजहरू। अनि भिडियो बनाउन कहिले जाने, कहाँ जाने, अनि समय पनि अब मिलिरहेको छैन र राम्रो ठाउँ पनि छैन गाइजहरू होइन। त्यो भएर अनि भिडियो बनाउन हाल्न पाइरहेको छैन गाइजहरू होइन। चिन्ता नगर्नु होला, भिडियो चाहिँ आउँछ। यस्तै छ गाइजहरू है। अब परदेश ठाउँमा दुःख गर्नु पऱ्यो गाइज, अब दुःख गर्नु भनेर आएपछि दुःख त गर्नै पऱ्यो नि होइन। त्यही हो गाइजहरू, यस्तो छ जिन्दगी, गाह्रो छ जिउनलाई। युट्युबमा काम गरेपछि निरन्तरता काम गऱ्यौँ भने हामीले युट्युबबाट चाहिँ सजिलैसँग पैसा पनि कमाउन सक्ने रहेछ गाइजहरू होइन। अनि युट्युब च्यानलमा सजिलैसँग मोनिटाइजेसन गर्न सकिने रहेछ क्या। तर अब मेरो त महिनामा अब 1.5 महिनामा एकचोटि भ्लग आउँछ गाइजहरू। अनि 1 महिना 1.5 महिना भ्लग आएर के गर्नु होइन, कामै छैन क्या। हप्तामा एउटा दुईवटा लामो भिडियो भनेको अब कम्ती पनि हप्तामा दुईवटा तिनवटा भिडियो हाल्ने हो भने र सर्ट भिडियो चाहिँ छोटो भिडियो चाहिँ हप्तामा 3-4वटा लगायौँ भने चाहिँ त्यसबाट अनि के हुन्छ त सब्सक्राइब पनि बढ्ने काम हुन्छ र वाच टाइम पनि बढ्ने काम हुन्छ क्या। यो दुइटै कामहरू बढ्छ। त्यही भएर हामी चाहिँ के हुन्छ त युट्युबबाट चाहिँ चाँडै अब मोनिटाइजेसन हुने सम्भावना हुने रहेछ गाइजहरू होइन। मैले देखेअनुसार बुझेअनुसार युट्युबमा काम गर्दै गए अनुसार चाहिँ रहेछ क्या। अब हामीले युट्युबमा काम गर्दा गर्दै सबै कुराहरू चाहिँ चाँडै सिकिन्छ क्या, र चाँडै पनि सिकिन्छ र धेरै कुराहरू पनि सिकिन्छ र धेरै कुराहरू पनि जान्दो रहेछौँ क्या। अब के हुन्छ त हामी चाहिँ आज एउटा भिडियो हाल्यो, त्यस पछाडि फेरि बन्द गऱ्यो, अब 1 महिना 1.5 महिना पछाडि कहिले फेरि भिडियो बनाउँछ अनि फेरि युट्युबमा लगाउँछौँ। त्यो भएपछि के हुन्छ त आफ्नो भ्युवरहरू पनि कम हुन्छ र सब्सक्राइबरहरू पनि बढ्ने चान्स एकदम कम हुन्छ क्या। र दिनमा एउटा दिन नभने नि 2-3 दिन पछाडि एउटा लङ भिडियो र एउटा सर्ट भिडियो चाहिँ हाल्यौँ भने चाहिँ के हुन्छ त त्यो अब सब्सक्राइब पनि बढ्ने जारी रहन्छ र भ्युवरहरू पनि बढ्ने जारी रहिरहने रहेछ गाइजहरू होइन। त्यो हुने रहेछ क्या। अब हामी चाहिँ अब एक दुई दिन भिडियो हाल्यो, त्यस पछाडि बन्द गऱ्यो, अनि त्यसपछि त्यो भएपछि के हुन्छ त सब्सक्राइबर पनि बढ्दैन र वाच टाइम पनि नबढ्ने रहेछ गाइज, त्यो रहेछ क्या। त्यो भएर हामीले युट्युबमा काम गरेपछि चाहिँ एकदम निरन्तरता फोकस चाहिँ एकदम युट्युबमै मात्रै काम गर्नुपर्ने रहेछ क्या जस्तो लाग्छ क्या होइन। अब काम गर्दै गयौँ होइन, हल्का केही कुराहरू पनि सिक्नुलाई एकदम ठुलो कुरो जस्तो लाग्छ क्या गाइजहरू होइन। त्यस्तो लाग्न थाल्यो क्या आजभोलि चाहिँ होइन। त्यही हो गाइजहरू होइन। अनि आजलाई चाहिँ यति नै भ्लग होइन, बाँकी चाहिँ अर्को भ्लग लिएर आउनेछु म होइन। अनि अब यो लगभग यो युटर्न आइपुग्यो गाइज होइन। युटर्न लिएपछि चाहिँ हामी ठ्याक्कै कोठा आइपुग्छौँ होइन। त्यही हो होइन।
अझै धेरै कुराहरू सिक्नु छ गाइजहरू मैले यो हैन। अब युट्युब सम्बन्धी, अब भिडियो एडिटिङ सम्बन्धी हैन, कुन भिडियोलाई कसरी खिच्ने, कुन भिडियोलाई कसरी बनाउने हैन, कुन भिडियोमा ब्याकग्राउन्ड म्युजिक हाल्ने, कस्तो म्युजिक हाल्ने, सबै कुराहरू चाहिँ सिक्नुपर्ने रहेछ गाइजहरू हैन। यदि सिकेर चाहिँ हामीले युट्युबमा निरन्तरता काम गर्यौँ भने के हुने रहेछ त, हामी एकदम चाँडै नै सक्षम हुने रहेछ क्या युट्युबबाट जस्तो लाग्छ गाइज हैन। अब केही कुराहरू सिक्दैछु हैन, अब हेरौँ के हुन्छ गाइजहरू हैन। ल र यस्तो छ गाइजहरू हाम्रो जिन्दगी, हेर न यहाँ पुरा अब परदेश ठाउँमा हैन, निन्द्रा लाग्छ नि त मजाले।